आज हाम्रो लक्ष्य जुन चाहिँ सेकेन्ड एडिसन आफा गोल्ड कप थियो, जुन चाहिँ हाम्रो यहाँ सिक्किमको राजधानी गान्तोकमा आयोजना गरेको थियो। फुल टुर्नामेन्ट, विदिन टुर्नामेन्ट हामीले अब सङ्घर्ष गरेर अब फाइनल भयो एन्ड then finalist पनि भयो। त्यसको लागि सम्पूर्ण जनता आज जुन चाहिँ हाम्रो टाढोबाट आएको दार्जिलिङको युवा साथीभाइहरू, मेरो प्यारेन्ट्सहरू, सबैको प्यारेन्ट्सहरू आउनु भएको छ, उहाँलाई पनि आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदै यो फाइनल चाहिँ हाम्रो दार्जिलिङको सबैजनाको लागि हो भनेर भन्न चाहन्छु। अब जस्तो 40+ भेटरेन योपालि लास्ट इयरदेखि स्टार्ट गरेको अनि आफा जो बोर्ड मेम्बरहरूले एउटा टिबेटन कम्युनिटीभित्र जो हेल्दी होस् भनेर उनीहरूको एउटा मकसद थियो, त्यो चाहिँ फुलफिल भयो जस्तो लाग्यो। अनि इभन हाम्रो कम्युनिटीमा पनि प्रायः 40 प्लसहरू धेरै नै एउटा कस्तो भने अब त्यो स्पोर्ट्सदेखि धेरै टाढो भएर जान्थ्यो, यो आफाले गर्दाखेरि चाहिँ कमब्याक भएर चाहिँ आएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद आफा सबै आफाको मेम्बरहरूलाई।
जुन चाहिँ आपा हाम्रो आज सेकेन्ड आपा गोल्ड कप कम्प्लिट भयो सिक्किममा है। It was a very good experience for us as an organization. हाम्रो यो फर्स्ट एउटा स्पोर्ट इभेन्ट थियो है। अन्त यो जुन चाहिँ गान्तोकमा जब हामीले होस्ट गऱ्यो है 16 डेजको टुर्नामेन्टमा, we feel that Gangtok itself has such यो हाम्रो एउटा जग्गा भए पनि हामीलाई सबै एउटा सजिलो पाराले एउटा पाउने इन्फ्रास्ट्रक्चर भए पनि हो है। बाहिर हामीले यो गर्नु लागि धेरै साह्रो पर्थ्यो, तर यहाँ हाम्रो डिपार्टमेन्ट भयो, स्पेसली हाम्रो अनरेबल चिफ मिनिस्टर अफ सिक्किम है, उहाँ एउटा स्पोर्ट्सपट्टि नै धेरै सपोर्ट गर्नु, एउटा स्पोर्ट्स आइकन पनि हुनुहुन्छ है। सरले धेरै सपोर्ट गर्नुमा डिपार्टमेन्टभित्रमा पनि स्पोर्ट्स डिपार्टमेन्टमा हाम्रो धेरै सपोर्ट भइरहेछ। हामीले यसलाई एउटा सक्सेसफुल बनाउन सक्यो जस्तो लाग्दैछ। अन्त अब यो जुन चाहिँ हाम्रो आपा यहाँबाट अब नेक्स्ट चाहिँ जुन चाहिँ बेलाकोपीमा जाँदैछ साउथ इन्डियामा है, हाम्रो जुन चाहिँ फर्स्ट चाहिँ जुन चाहिँ देहरादुनमा भएको थियो, सेकेन्ड जुन चाहिँ अहिले गान्तोकमा चाहिँ एकदमै एउटा हाई स्ट्यान्डर्डमा तपाईँले ग्राउन्ड हेर्नु भए पनि हो है। अन्त जुन पाराले यहाँ सपोर्ट, पब्लिक सपोर्ट आएको छ, जुन पाराले हाम्रो यहाँभित्रमा योपालिको टिम्सहरू पनि इन्क्रिज भएर आएको छ, यही हामी है यहाँबाट एउटा प्रे पनि गर्छु कि यो जुन चाहिँ थर्ड आपा गोल्ड कप पनि यस्तै पाराले है कम्प्लिट होस् भनेर है। That's all from my side.
Fair towards the entire tournament. So we are appreciating Konda FC. Goes to Happy FC's Shri Tashi Tendubla. Siringla. He is 66 years young. Goes to Young Veterans goalkeeper. As our neighboring state, West Bengal is lifting the very beautiful trophy and is going to walk away with 1.5 lakh of cash prize.